गीत गाएको छोडेर अनि मेरो नाच हेर्नुभएको थियो। अनि पछि आएर पुरस्कार लिन आऊ भन्दाखेरि तिमीलाई गीत पनि आउँछ नानी भन्दाखेरि मैले गीत गाएँ। त्यसपछि दोहोरी नि आउँछ भन्छ, अनि मैले के भन्छ दोहोरी नि आउँछ भनेर आफैले भने। अनि त्यसपछि मैले एक दुई टुक्का कृष्ण भाषण गाउँदाखेरि नानी ट्यालेन्ट छ भनेर थाहा भएर अर्को दिन आऊ तिम्रो छुट्टै कार्यक्रम बनाइदिन्छु भनेर मैले त्यसरी गीत गाएँ।
त्यसरी।
हे अस्ति पनि रमाइलो भएको छ, रमाइलो भएको छ, रबिन दाइलाई भेट्न मन लागेको छ, माया जाल बुन्छु म। मैले अङ्कलहरूसँग चाहिँ मेसेन्जरमा गाउँथेँ, तर यसरी स्टुडियोमा चाहिँ गरेर गएको थिएन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ दर्शकवृन्द। आज पनि हामी तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामी काठमाडौँ जुन गोठाटारमा जुन पछिल्लो समय 8 वर्षीय नानी तपाईँहरूले एकदमै मन पराउनु भएको, धेरै दर्शकले रुचाउनु भएको गायिका हुनुहुन्छ। पछिल्लो समयको भाइरल नै भन्दा पनि फरक नपर्ला आयुषा गौतम हुनुहुन्छ। 8 वर्षीय एकदमै प्रतिभावान व्यक्ति हुनुहुन्छ। उहाँको घरमा उहाँसँगै छोटो कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज हामी उहाँसँग रहेर छोटो कुराकानी गर्नेछौँ। कस्तो लाग्छ भिडियो हेरेर पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब भने उहाँसँग छोटो कुराकानी प्रस्तुत गर्नेछौँ।
नानी, तिमीलाई यो सम्पूर्ण मिडियाहरूमा स्वागत छ।
धन्यवाद छ।
अहिले नानी कति वर्षकी भयो?
म 8 वर्षकी भएँ।
8 वर्षकी भयो। अनि अस्ति भर्खरै इन्द्रेणीमा प्रोग्राम गरेको भनेको हो?
हो,
इन्द्रेणीमा को कोसँग गएर गायो?
मैले राजु परेर दाइसँग गाएँ, त्यसपछि छत्र दाइसँग, त्यसपछि भीम पौडेल दाइसँग, त्यसपछि रबिन दाइसँग।
रबिन दाइ चारजनासँग गायो। र आजभन्दा पहिला पहिला पनि यो चाहिँ दोहोरी गाउने नानीको भइरहेको थियो? वरिपरि कसैसँग दोहोरी गाएको थियो?
मैले अङ्कलहरूसँग चाहिँ मेसेन्जरमा गाउँथेँ, तर यसरी स्टुडियोमा चाहिँ गरेर गएको थिएन।
स्टुडियोमा गएर गाएको थिएन। अनि त्योभन्दा अगाडि चाहिँ स्कुलमा पनि कोहीसँग दोहोरी गाउने कतै स्टेजहरूमा गाएको थियो कि थिएन?
स्कुलमा त थिएन।
थिएन। अनि नानीलाई दोहोरी चाहिँ को को गायकहरूमा को को मनपर्छ?
मलाई छत्र दाई मनपर्छ, टिका दिदी मनपर्छ, मनमाया दिदी मनपर्छ, कृष्ण दिदी मनपर्छ, कृष्ण बाबा मनपर्छ, सबै मनपर्छ।
पहिला पनि इन्द्रेणीको प्रोग्राम चाहिँ हेर्थ्यौ तिमी?
हेर्थेँ।
उसमा हेर्थ्यौ, त्यो मोबाइलमा, युट्युबमा हेर्थ्यौ होइन? अनि कमला घिमिरेको पनि हेऱ्यौ होला है नानी?
हेरेँ।
उहाँ तिम्रो दिदी पर्नुहुन्छ होइन? उहाँ पनि आफू जस्तै नानी जस्तै प्रतिभावानै हुनुहुन्छ। अनि उहाँको पनि हेरेको थियौ?
हेरेँ
हेरेको थियो। जस्तो नानी अब गायिका भएको नाताले अब हामी चाहिँ सानो नानीबाट दोहोरी नै सुन्छौँ होइन, केही मिठास केही गाइदिउँ न।
लानु।
हुन्छ।
पिरतीले सताएर रुम्की हाँसौँ भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैछ, घाटेमा मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
भन्नाले यो गीत चाहिँ कहाँ सुनेको थियो? यो कसले गाएको केही थाहा छ नानीलाई?
शिव हमाल।
उहाँको चाहिँ शब्द लय छ होइन? यस सन्दीप नेउपानेजीले गाउनुभएको छ होइन? अनि त्यसपछि नानीलाई चाहिँ अहिले चाहिँ कोसँग दोहोरीहरू गाउन चाहिँ अहिले इन्द्रेणीमा गयो होइन, अहिले चाहिँ एक किसिमको दर्शकहरूले पनि मन पराइरहनु भएको छ। घरतिर स्कुलतिर के भन्नुहुन्छ साथीभाइहरू, घरमा घरको मान्छेहरूले के भन्नुहुन्छ नानीलाई?
घरको मान्छेहरूले त अझै प्रतिभा गर्दै जाऊ, राम्रो छ भन्नु।
राम्रो छ भन्नुहुन्छ। अनि स्कुलमा चाहिँ पहिलोचोटि दोहोरी खेल्न चाहिँ कसरी चाहिँ यो तिमीलाई यहाँसम्म चाहिँ इन्द्रेणीले कसरी चाहिँ थाहा पायो यो तिमी यहाँ छौ भनेर चाहिँ कसरी भेट भयो इन्द्रेणीकोसँग टिमसँग?
इन्द्रेणी टिमसँग म ममु अनि दिदीहरूसँग गएको थिएँ।
हजुर।
अनि त्यसपछि गएपछि एउटा दिदीले हामीलाई देखाइदिइहाल्नु, अनि हामी त्यस्तै गरेर कहिले कहिले जाने गर्थ्यौँ। त्यसपछि इन्द्रणी टिमसँग मेरो।
अनि त्यहाँ गएर पहिले पनि यसो दोहोरी गाउन सक्छौ कि सक्दैनौ भनेर कृष्ण बाहरूले टेस्ट गर्नुभएको थियो?
त्यस्तो टेस्ट त मैले पहिला नाचेको थिएँ, अनि नाचेपछि साह्रै राम्रो भनेर अरूको गीत नगाएको छोडेर, अरूले गीत गाएको छोडेर अनि मेरो नाचेको थियो। अनि पछि आएर पुरस्कार लिन आऊ भन्दाखेरि तिमीलाई गीत पनि आउँछ नानी भन्दाखेरि मैले गीत गाएँ। त्यसपछि दोहोरी नि आउँछ भन्छ, अनि मैले के भन्छ दोहोरी नि आउँछ भनेर आफैले भने। अनि त्यसपछि मैले एक दुई टुक्का कृष्ण भाषण गाउँदाखेरि नानी ट्यालेन्ट छ भनेर थाहा भएर अर्को दिन आऊ तिम्रो छुट्टै कार्यक्रम बनाइदिन्छु भनेर मैले त्यसरी गीत गाएँ।
त्यसरी गीत गाउनु। अनि दोहोरी गाउँदा चाहिँ सबभन्दा रमाइलो चाहिँ कोसँग भयो? धेरैजनासँग गऱ्यो होइन त्यहाँ, कोसँग चाहिँ रमाइलो लाग्यो?
सबैजनासँग।
अलि धेरै मन परेको के, अलि फेरि गाउन पाए हुन्थ्यो, अझै चाहिँ नसके हुन्थ्यो जस्तो कोसँग भयो?
छत्र दाई।
छत्र दाईसँग एकदमै अझै गाउन मन छ, अझै
छत्र दाई र रबिन लामिछाने दाई।
एकदमै मन पर्यो उहाँहरूसँग। अनि उहाँहरूसँग चाहिँ कुन भाकामा दोहोरी गाएको?
रबिन दाईसँग माया चञ्चले, अनि छत्र दाईसँग चाहिँ झिमझिम सानो।
ल आज चाहिँ झिमझिम सानोबाटै नै अब छत्र दाईसँग त गाइसक्नु भएको छ होइन, रबिन दाईलाई चाहिँ दोहोरीबाटै नानीले भनिदियो कि दाई दादा मलाई तपाईँसँग गाउन मन पर्यो, अब फेरि गर्न चाहन्छु भनेर केही भाकाबाटै गर्न सकिन्छ?
हे अस्ति पनि रमाइलो भएको छ, रमाइलो भएको छ, रबिन दाईलाई भेट्न मन लागेको छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिमको परेली, भुतुकै हुन्छु म।
भन्नाले नानीले चाहिँ अरू बेलाभन्दा बढी गाइराख्ने भाका चाहिँ कुन हो? अलि बढी गाइ फुल्यो बामरी, फुल्यो बामरी, त्यो पनि एउटा कुनै भाका एउटा गाइदेऊ न।
फुल्यो बामरी, फुल्यो बामरी, फुल्यो बामरी, बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी, सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी।
नानी अहिले कुन स्कुलमा पढ्छौ?
म अक्षरिका स्कुल।
कति कक्षामा पढ्छौ?
म 2।
2 कक्षामा पढ्छौ। जस्तो कि अस्ति भर्खर मात्र नानीको दोहोरी बाहिरियो होइन, इन्द्रेणीबाट चाहिँ दोहोरी बाहिरियो, कोसँग के छत्र दाईसँग है? अनि छत्र दाईसँग बाहिरिएपछि जुन चाहिँ दोहोरी आयो राम्रो पनि धेरैले जनाइरहनु भएको छ होइन, स्कुलमा म्यामहरूले के भन्नुहुन्छ त्यसपछि?
त्यसपछि म्यामहरूले नि अझै प्रतिभा गर्दै जाउँ भन्छ।
अझै गर्दै जाऊ भन्नुहुन्छ। अनि नानीलाई मनपर्ने अलि बढी माया गर्ने म्याम चाहिँ को हो?
अब सबै हुनुहुन्छ।
सबैले गर्नुहुन्छ, त्यो मध्ये अलि बढी मनपर्ने, बढी चाहिँ माया लाग्ने यो म्यामले चाहिँ
शर्मिला म्याम र सीता म्याम।
उहाँहरूले कुन विषय पढाउनुहुन्छ?
सीता म्यामले म्याथ हो, म्याथ, साइन्स, इङ्ग्लिस अनि ग्रामर सबै नेपाली र अर्को आर्ट बाहेक सबै म्यामले पढाउनुहुन्छ। अनि शर्मिला म्याम चाहिँ वानको क्लास टिचर।
क्लास टिचर हुनुहुन्छ। अनि नानीलाई घरमा चाहिँ होइन, घरमा चाहिँ बढी दोहोरी गाउनलाई गाउँ छोरी भन्ने चाहिँ को हुनुहुन्छ? बाबाले बढी भन्नुहुन्छ कि मामुले?
दुइटैले हुन्छ।
दुइटैले भन्नुहुन्छ। अनि बाबा मम्मीलाई बढी सुनाउँछौ कि गाएर बाबालाई सुनाउँछौ कि चाहिँ?
अब बाबा त गाडी चलाउनुहुन्छ, त्यही भएर कहिले राति नै आइसिन्छ, कहिले दिउँसै आइसिन्छ। अनि मम्मी र म चाहिँ किचनमा दोहोरी खेलेर बस्ने।
भन्नाले मम्मीको पनि अलिअलि गाउनुहुन्छ दोहोरी होइन?
अलिअलि चाहिँ गाउने हो म।
गाउनुहुन्छ। अनि मम्मीलाई फर्काउँदा फर्काउँदै नै नानीलाई पनि अलिअलि आउनु थालेको हो। भन्नाले बाबाले चाहिँ सुन्नु भएको थियो कि थिएन त्योभन्दा अगाडि नानीले दोहोरी गाएको?
त्योभन्दा अगाडि चाहिँ म बाबासँग नि गाउँथेँ, अनि सुन्नु भएको थियो।
बाबाले पनि गाउनुहुन्छ कहिलेकाहीँ भन्नाले?
कहिले काहीँ त गाउनु।
गाउनुहुन्छ, नानीसँग चाहिँ छोरीसँगै खेल्नुहुन्छ होइन? भन्नाले नानीको स्कुल पनि अहिले 2 कक्षामा पढ्छ भने होइन? अब एक्जाम पनि आउँदै हो
एक्जाम हो, फाइनल युटी आउँदैछ, अनि त्यसपछि चैतमा फाइनल छ।
छ होइन? अनि नानीले अब हाम्रो नानी जस्तै बाल गायिकाहरू पनि धेरैजना हुनुहुन्छ होइन? जस्तो कमला घिमिरे, प्रिन्स लम्साल। प्रिन्स लम्साललाई चिन्नु भएको छ कि छैन?
चिनेछु,
उहाँको दोहोरी हेर्नु भएको छ इन्द्रेणीमा होइन?
हेरेछु।
भेट्नु भएको छ उहाँलाई? भेट्नु भएको छ। भेट्दाखेरि के भन्नुभयो उहाँले? केही भन्नुभयो? केही कुरा भयो?
केही कुरा त हजुरको देरीमा धेरै हेर्छु, अनि त्यस्तै भयो।
त्यस्तै भयो। अनि अहिले नानीले चाहिँ अब प्रिन्स दाईसँग होइन, प्रिन्स दाई त भन्नु पर्ला होइन, अनि उहाँसँग दोहोरी पऱ्यो भने खेल्ने कि नखेल्ने होला?
अब पर्व त सबैसँग खेल्ने।
कमला दिदीसँग नि खेल्ने?
खेल्ने।
खेल्ने। कमला दिदीलाई हराउन सक्छु जस्तो लाग्छ? लाग्छ कि लाग्दैन नानीलाई?
त्यो त अब दिदी पनि ट्यालेन्ट हुन्छ है।
नानीलाई लाग्छ कि लाग्दैन? मैले चाहिँ जित्छु जस्तो कमला दिदीलाई।
मलाई त्यो त लाग्छ, तर जित्नै सक्दिनँ त्यस्तो मान्छेलाई, ट्यालेन्ट मान्छेलाई।
उहाँ पनि ट्यालेन्ट हुनुहुन्छ, तर खेल्यो भने चाहिँ मैले पनि जित्न सक्छु जस्तो लाग्छ होइन? भन्नाले नानी कुनै दिन चाहिँ संयोग पऱ्यो भने कमला नानी र हजुरको दोहोरी राख्यो भने खेल्न रेडी हुनुहुन्छ? ल अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन? कमला दिदीसँग तुलना भन्दा पनि उहाँ पनि एउटा बाल प्रतिभा, तपाईँ पनि एउटा बाल प्रतिभा होइन? लगभग उमेरको 3-4 वर्षको अन्तर हुनुहुन्छ। तपाईँ अहिले 8 वर्षकी हुनुहुन्छ, उहाँ चाहिँ अब 11 पुगेर 12 पुग्नुभयो अस्ति भर्खर होइन? त्यो हिसाबले 4 वर्षको अन्तर छ। त उहाँ दिदी नै हुनुहुन्छ, उहाँ पनि प्रतिभै हुनुहुन्छ, हजुर पनि प्रतिभै हुनुहुन्छ होइन? त्यही भएर हामीले चाहिँ बाल बाल भएर चाहिँ तुलना गरेको हो। उहाँलाई एउटा कमला दिदीलाई चाहिँ अब धेरै भयो, उहाँ चाहिँ अहिले मिडियाबाट अलिक कम हुनुहुन्छ, अलिक पहिलाभन्दा अलिक कम देखिन थाल्नु भएको छ होइन? अब उहाँ दिदीलाई पनि सम्झेर एउटा कुनै दोहोरी जाइस् त दिदीलाई।
छैन हेर मजा दिदी, मजा दिदी, अझै राम्रो गर्नुहोस् है ए दिदी, माया जाल बुन्छु म, झिम झिम सानो नझिमको परेली, भुतुकै हुन्छु म, मजा दिदी, मजा दिदी, अझै राम्रो गर्नुहोस् है ए दिदी, माया जाल बुन्छु म, झिम झिम सानो नझिमको परेली, भुतुकै हुन्छु म।
अब जस्तो कि कमला दिदीले चाहिँ जहिले पनि फरक गीतहरू गाउनु भएको छ होइन? जस्तो कि उहाँले चाहिँ चौतारीको बर होइन, अलि फरक फरक गीतहरू गाउनु भएको छ। दिदीले गाएको टोन चाहिँ आज तिम्रो मुखबाट पनि धेरै दर्शकले कस्तो गाउँदो रहेछ नानीले भन्ने एउटा ऊ पनि हुनसक्छ होइन? त्यही भएर नानीलाई चौतारीको बर आउँछ है। ल त्यो लास्ट टुक्का त्यो गाउँ, अनि नानीको अब स्कुल पनि जाने बेला भइसकेको छ होइन, तब हामी छोड्छौँ है त। ल
म पिपलु तिमी हौ वर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, तिमी हौ वर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छौ नानी?
यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्न चाहन्छु।
समय दियो है, अब स्कुल पनि जानुपर्छ है, राम्रोसँग पढ्नु होइन, दोहोरी सधैँ गाइराख्नु भन्दै हामी छुट्छौँ। समय दिएकोमा धन्यवाद।
हस्, धन्यवाद।